आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाउँले अनलाइन टेलिभिजन र गाउँले अनलाइन टेलिभिजनका लागि म मनिष अधिकारी सहकारी विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। र आजको कार्यक्रम यस सहकारी विशेष कार्यक्रममा हामीसँग चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड बर्दघाट 14 का अध्यक्ष पूर्णप्रसाद तिमिलसिना सर हुनुहुन्छ र सरसँग रहेर समग्र रूपमा चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको पृष्ठभूमि, वर्तमान कार्य, भविष्यको योजना लगायत यस क्षेत्रका किसानहरूलाई यसले पुर्याइरहेका राहतहरू र तमाम सहकारीमा राज्यले सहयोग गरिरहेका नीति लगायतका कुराकानीहरूमा रहेर हामीले यस गाउँले अनलाइन टेलिभिजनका निमित्त यस सहकारी कार्यक्रममा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ गाउँले अनलाइन टेलिभिजनको यो कार्यक्रममा। सर आराम हुनुहुन्छ नि है?
नमस्कार। हजुर,
सहकारीको पहिचान बनाएको यस सहकारी संस्थाको पृष्ठभूमि के हो र हिजोको अवस्थादेखि तुलनात्मक रूपमा आजको अवस्थासम्म आइपुग्दा यस सहकारीले गरेका उदाहरणीय कार्यहरू लगायत समग्र सहकारीलाई कसरी बुझ्छन्, बाहिर कसरी बुझ्न सकिन्छ?
यहाँ यो क्षेत्रका अगुवा साथीहरूले 2050 सालतिर यो क्षेत्रको किसानहरूले सङ्कलन गरेको दुधलाई व्यवस्थित गर्न भनेर खोलिएको सहकारीको रूपमा यो स्थापित भएको हो।
हजुर
र बिचका समयमा विभिन्न आरोह अवरोहको प्रक्रियाले यहाँ दुध बेच्न सक्ने वातावरण त्यति राम्रो हुन नसकेको कारणले बिचमा यो हराएर पनि हामीले सँगै रहेका साथीहरूका बिचमा यो सहकारी अगाडि बढ्दै गएको हो। र दुग्ध व्यवसाय बिचमा हराइसकेर फेरि 2065 सालमा यो ठाउँमा चाहिँ स्थापना गरियो र 2000 लिटर क्षमताको चिलिङ भ्याट सुरुवात गरी लगभग पश्चिम नवलपरासीमा आफैले सङ्कलन गरेर दुग्ध व्यवसाय अगाडि बढाउने पहिलो सहकारीको रूपमा हामी सुरुवात गरेका थियौँ। र बिस्तारै अहिले त्यो 65 सालबाट सुरुवात गरिएको यात्रा, त्यो 2000 लिटर क्षमताको यात्रा चाहिँ अहिले हामी बिस्तारै बढ्दै 7500 लिटर क्षमतासम्म चाहिँ धान्न सक्ने अवस्थामा पुगेका थियौँ भने यस वर्ष हामीले प्रदेशको कार्यक्रम अन्तर्गत फेरि अरू थप चाहिँ 7000 लिटर थपेर अहिले यो क्षेत्रको 15,000 लिटरभन्दा बढी दुध सङ्कलन गर्न सक्ने अवस्थामा हामी छौँ।
हजुर
र किसानहरूले हाम्रो दुध कहाँ लगेर बेच्ने भन्नुपर्ने जुन अवस्था थियो, त्यो अवस्थाबाट किसानहरूले उत्पादन गरेको दुध चाहिँ यहाँ लगेर बेच्न सकिन्छ भन्ने बनाउन सकेका छौँ। बजारको ग्यारेन्टी गर्नका निमित्त विभिन्न आरोह अवरोहका बिचमा पनि हामीले किसानहरूलाई कसरी उहाँहरूको दुधको अधिकतम मूल्य दिन सकिन्छ भन्ने प्रक्रियालाई चाहिँ सोच्दै अगाडि बढिरहेका छौँ र अहिले यो अवस्थामा आइपुगेको अवस्था।
हजुर। विशेष गरी अब देशकै कुराकानी गर्ने हो भने करिब 64 जिल्लाको 1855 भन्दा बढी दुग्ध सहकारीहरू संस्था छन् भने 34 जिल्लामा त जिल्ला दुग्ध सहकारी संस्था लिमिटेड नै रहेर अब सङ्गठित भएर कार्य गरिरहेको अवस्था छ, जसबाट करिब 5 लाख परिवारहरू त्यसमा आबद्ध र दैनिक 7 लाखभन्दा बढी लिटर दुधको कुराहरू यो हामीले सुन्नमा आइरहेको हुन्छ। चन्द्रोदय दुग्ध बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड छ बर्दघाट 14मा। विशेष गरी अहिलेको यसको वर्तमान अवस्था हजुरले परिप्रेक्ष्य गरिसक्नु भएको छ। यही हिसाबको जुन राज्यको सहयोगको कुराहरू यही स्थितिले चलिरहँदाखेरि यसको भविष्यका योजनाहरू के कस्ता छन् सर?
अहिलेको समयमा आउँदा विगत यो पछिल्लो पिरियड म यस संस्थाकोमा सामान्य रूपमा चाहिँ लेखा समितिको सदस्यको संयोजकको रूपमा केही समय रहेँ।
हजुर
त्यसपछि यो अघिल्लो कार्यकाल एउटा कार्यकाल पुरा गरेर 3 वर्षको कार्यकाल पुरा गरेर अहिले यो एक वर्षको अवधि आइसकेको छ। यो बिचमा आउँदा हामीले एकातिर बिस्तारै सरकारले कृषि क्षेत्रतर्फ अलिकति आफ्नो लगानी बढाउनुपर्छ र त्यसतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भावना बिस्तारै बढेको कारणले गर्दा पनि सरकारले यो परिमाणमा आधारित यो दुग्ध विकास कार्यक्रमलाई अलिकति अगाडि लग्यो, जसले जुन किसानले जति लिटर दुध सङ्गठित क्षेत्रमा लगेर चाहिँ बिक्री वितरण प्रक्रियालाई अगाडि बढाएको छ, त्यसलाई प्रति लिटर कति सकिन्छ 1 रुपियाँदेखि 2 रुपियाँसम्म चाहिँ दिने परिपाटी बिस्तारै बढाउँदै गएपछि किसानहरूमा एक प्रकारको हौसला पनि बढ्दै गएको अवस्था छ।
हजुर
र त्यही प्रक्रियाबाट 65 सालमा फेरि 43 लिटर मात्रै दुध भएको अवस्थाबाट बिस्तारै बढ्दै हामी अहिले दैनिक चाहिँ 10,000 लिटर दुध कलेक्सन गर्ने अवस्थामा चाहिँ आइपुगेको छौँ।
हजुर। र भविष्यको त्यस्तो योजनाहरू जुन हिसाबले अहिलेको राज्यको नीति अलिकति चाहिँ उदार देखियो, अलिकति सहयोगी किसिमको देखिएको छ, यही नीतिले प्रोत्साहन गरिरहँदा चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्थाको आफ्नो विशेष कार्ययोजना, रणनैतिक योजनाहरू के के छन् सर?
र यो अहिले हाम्रो मुख्यतया यो ग्रामीण भेग भएको हुनाले किसानले आफूले उत्पादन गरेको दुध कहाँ लगेर बेच्ने र आफूले उत्पादन गरेको दुधको मूल्य पाउन सकिन भन्ने भावना चाहिँ पाउन सकिन भन्ने भावना चाहिँ जागृत हुन नपरोस् र उनीहरू सजिलै बिक्री वितरण गर्न सकिन्छ भन्ने चाहिँ लागोस् र हाम्रो दुध आफ्नो उत्पादन गरेको वस्तुको चाहिँ उचित मूल्य पाएका छौँ भन्ने स्थिति सिर्जना गर्नका लागि हामीले यहीँ यो क्षेत्रको दुध सङ्कलन गरेर त्यसलाई चाहिँ हाई लेभलमा चाहिँ पास्चराइज गर्ने प्रोसिड्युरमा चाहिँ लगी र त्यो किसानहरूका चाहिँ दुधलाई एकैसाथ चाहिँ उपभोक्ताका माझ पुर्याउने र उपभोक्तालाई पनि सस्तो मूल्यमा दिने र किसानलाई पनि बढीभन्दा बढी मूल्य चाहिँ दिने परिपाटीतर्फ अगाडि बढ्ने क्रममा चाहिँ छौँ। र यो जाने क्रममा बिस्तारै यो अहिले हामी प्याकेजिङ प्रक्रियातर्फ अगाडि गएका छौँ र दुधमा यो गोठबाट ओठसम्म पुर्याउने क्रममा चाहिँ जति शुद्धिकरणका प्रक्रियाहरू छन् अलिकति त्यसमा कमजोरी रह्यो भने दुधको क्वालिटी चाहिँ धेरै चाहिँ कमजोर हुने र त्यसले विभिन्न खाले चाहिँ रोगहरूको शिकार हुने चाहिँ स्थितिसम्म चाहिँ रहन्छ।
हजुर
र त्यसैले त्यो स्थिति हटाउनका निमित्त अब संस्थाले किसानहरूलाई जागरण गराउने कुरा र उपभोक्ताका माझमा पनि तपाईँहरूले यदि आफ्नो मूल्य अनुरूपको वस्तु चाहिँ पाउनुपर्छ भन्ने भावना राख्नुहुन्छ भने त्यसका निमित्त ढाँटछेल छल गर्न नसक्ने गरी तोकिएको मापदण्ड अनुरूपमा तयार गरिएका सहकारीका उत्पादनहरूलाई चाहिँ बढीभन्दा बढी खरिद गरेर प्रयोग गर्ने भावनाको विकास होस् भन्ने चाहिँ कुरा अगाडि बढाउन चाहन्छु।
हजुर। विशेष गरी यस्तो चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले दुधकै क्षेत्रमा काम गरिरहँदा दैनिक 10,000 लिटर बराबरको दुध सङ्कलनको कुराकानी हजुरले गर्नुभएको छ। आफ्नै चिस्यान केन्द्र, आफ्नै सबै प्राविधिक सामग्रीहरूको साथमा यस सहकारी छ र यसको विषयमै कुराकानी गरिरहँदा समग्रमा यस किसिमका दुधको मात्रै क्षेत्रहरू हेरिराख्ने सहकारीहरूका निमित्त चुनौती वर्तमान समयको के हो सर? के कुराहरू चुनौती बनेर उभिरहेका छन्?
यो एकातिर यो एक त आफैमा चाहिँ सहकारीका लागि यो कच्चा पदार्थको कारोबार गर्ने र त्यो कच्चा पदार्थको कारोबारलाई नियमितता प्रदान गर्ने कुरा ज्यादै चुनौतीको पक्ष छ।
हजुर हजुर
किनभने यहाँ गरिने क्रियाकलापमा गर्नुपर्ने निर्णय समयमा गरिएन भने पनि त्यसले चाहिँ त्यो ठुलो चाहिँ असर पुर्याउने अवस्था चाहिँ देखिन्छ भने अर्कोतर्फ कुनै पनि उत्पादनको स्वरूपलाई हेर्दा किसानको दुध किसानले ल्याएको दुधलाई व्यवस्थापनको पाटोलाई चाहिँ व्यवस्थित गर्न सकिएन, लैजाने समूहले समयमा चाहिँ लैदिने चाहिँ स्थिति रहेन भने यसले ज्यादै अप्ठ्यारो अवस्थाको चाहिँ सिर्जना गर्छ।
हजुर
अब पोहोर साल पनि हामीले एक दिन मिल्क होलिडे गर्नुपर्ने बाध्यता हामीले रह्यौँ, किनभने हामीसँग भएको सम्पूर्ण क्षेत्रको अहिलेकै हामी हेर्ने हो भने हामीसँग 15,000 लिटर दुध होल्डिङ गर्न सक्ने क्षमता त छ, तर दिनमै 10,000 लिटर दुध हामीले कलेक्सन गर्छौँ भने दिनदिनैमा हामीले पठाउन सक्ने स्थिति नहुने हो भने त हामी 2 दिन धान्न सक्ने अवस्था पनि त छैन।
हजुर
त्यसैले व्यवस्थापनको पाटोलाई अगाडि लिएर जानका निमित्त सरकारले यो दुधका चाहिँ दुईवटा सिजनहरूमध्ये दुध कम हुने सिजनमा दुधलाई कसरी होल्डिङ गर्ने भनेर त्योतर्फ का निमित्त पाउडर प्लान्ट र त्यसलाई चाहिँ व्यवस्थित गर्ने एचडिआई प्लान्ट चाहिँ बनाउनेतर्फ युएचडी प्लान्ट बनाएर लैजाने हो भने अल्ट्रा हाई टेम्परेचरमा चाहिँ दुधलाई चाहिँ बाक्लो बनाएर राख्ने, चाहिँदाको बेला फेरि त्यसलाई चाहिँ दुधको स्वरूपमा लैजाने गरी ती प्लान्टहरू ल्याएर किसानहरूको दुधलाई सजिलै यो लिन सक्ने बनाउनु पर्ने छ भने अर्कोतर्फ यही अर्को समस्या पनि छ। सरकारकै कुरा गर्ने हो भने अहिले डिडिसीले लिने गरेको दुधको जुन मूल्यको समायोजनको स्वरूप हेर्ने हो भने लगभग 52-55 रुपियाँमा उनीहरूले सबै खाले चाहिँ प्रक्रिया अनुरूप उनीहरूले खरिद गरेको दुधको मूल्य छ। त्यसमा एक फ्याटो निकालेर अनि बजारमा उनीहरूले लिएर जाँदाखेरि त्यसलाई चाहिँ 76 रुपियाँ प्रति लिटर चाहिँ लगिएको अवस्था छ। भनेपछि अब 56बाट 76 भनेपछि त्यो डिफ्रेन्स 20 रुपियाँ छ एक लिटर दुधबाट चाहिँ उनीहरूले राखेको परिवेश। त्यसले के गरिएको देखिएको अवस्था छ त भन्दा बिचमा चाहिँ बिचौलियाहरूलाई चाहिँ भाग छुट्याइदिएको खालको प्रक्रिया भएर सरकारले यो दुधको क्षेत्रमा बजारमा मूल्यमा एकरूपता दिने काम सरकारले आफै गरिरहेको छ भने अब त्यसको व्यापारको प्रक्रियालाई पनि सरकारले आफूले लिने र एउटा न्यूनतम मात्रै मार्जिन राखेर किसानहरूलाई त्यो बिचको चाहिँ बिचौलियालाई दिने रकम चाहिँ किसानहरूका माझ पुर्याउन का निमित्त सरकारले त्यो नयाँ बिक्रीको बाटो रोज्नुपर्ने बाध्यता आइसकेको छ। त्यो चाहिँ होस् र त्यतातर्फ जान सक्यो भने किसानहरूले आफ्नो जुन उत्पादनको वास्तविक मूल्य पाउनेछन्। किनभने अहिले दुधको कतिपय परिवेशमा त किसानहरूका माझमा यो आफ्नो उत्पादनको मूल्य लागतभन्दा पाएको मूल्यको चाहिँ स्थिति कमजोर हुने हो कि भन्ने समस्या देखिएको र त्यो स्थिति आउने हो भने बिस्तारै किसानहरू यो क्षेत्रबाट चाहिँ बाहिरिन सक्ने सम्भावना।
समग्रमा यस सहकारी संस्था मार्फत जति पनि दुधका कारोबारहरू भइरहेका छन्, स्थानीय सरकार होस्, प्रदेश सरकार होस् लगायतमा के कस्ता चाहिँ अनुदानका कार्यक्रमहरू गत सालहरूमा आइरहे, किसानहरूले प्रत्यक्ष फाइदा कसरी पाएका छन् र आगामी दिनमा सहकारी संस्थाले यसले कस्ता किसिमका कार्यक्रमहरूको माग गरेर आफ्ना किसानहरूलाई सहयोग गर्ने योजना बनाइरहेको छ सर?
जस्तो अहिले पछिल्लो समयमा हामी लगत्तै कुरा गर्ने हो भने हामीले प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट निर्देशनालय मार्फत हाम्रा तिनवटा हाम्रा उपकेन्द्रहरूमा चिलिङ भ्याट, जेनेरेटर, त्यसपछि मिल्क एनालाइजर र चाहिँ मिल्क क्यानहरू होइन, त्यो चाहिँ हाम्रो उपकेन्द्रहरूमध्ये अब जस्तो हाम्रो मजौनी उपकेन्द्रमा अहिले हामीसँग होल्डिङ गर्ने क्षमता छ 3500 लिटर हामी त्यहाँ कलेक्सन गर्छौँ।
हजुर, प्रत्येकमा कति क्षमताको छन् सर लगभग उपकेन्द्रमध्ये? हजुर
भटौलिया उपकेन्द्र अब सञ्चालन छिटै चाहिँ सञ्चालनको प्रक्रियामा चाहिँ छ, त्यहाँ पनि सबै 2000 लिटरको चिलिङ भ्याट जेनेरेटर सहित त्यहाँको प्रक्रियालाई अगाडि आएको छ। र हाम्रो यो मुख्य केन्द्रमा हामीसँग अहिले 7000को हाराहारीमा चाहिँ कलेक्सन गर्न सक्ने क्षमता हामीसँग चाहिँ यहाँ छ। त्यो अनुसार छ भने एकातर्फ हामीले प्रदेशबाट लिएर प्रदेश सरकारले राखेको कार्यक्रममा चाहिँ गएर किसानहरूको दुधको चाहिँ उत्पादनलाई चाहिँ राख्नका निमित्त हामीसँग होल्डिङ क्यापेसिटी बढाउन सक्ने गरी चाहिँ हामी अगाडि गएका छौँ भने अर्कोतर्फ यही वर्ष पनि हाम्रो चाहिँ हामीले एकीकरण गरिएका जनकल्याण, पुष्पाञ्जली र हाम्रो मुख्य केन्द्र चन्द्रोदयको तिनवटाको जुन समग्रको गरी 52 लाख चाहिँ रुपियाँ किसानलाई उत्पादनमा आधारित प्रति लिटर 1 रुपियाँ 92 पैसाको दरले त्यहाँबाट पैसा चाहिँ आएर किसानहरूलाई त्यो बाँडेका थियौँ र हाम्रो आफ्नो चाहिँ क्षेत्र विस्तारका प्रक्रियामा पनि यसलाई रह्यौँ। र पोहोर साल पनि यो सालको त्यो स्थिति हो भने पोहोर साल पनि केन्द्रीय सरकारबाट चाहिँ सङ्घीय सरकारकै माध्यमबाट चाहिँ 91 प्रति लिटर 91 पैसाको दरले आएको थियो। त्यो किसानलाई हामीले किसानकालाई प्रत्यक्ष उहाँहरूले ल्याएको दुधको परिणामका आधारमा दियौँ। त्योभन्दा अघिल्लो वर्षमा पनि प्रति लिटर 1 रुपियाँको दरले चाहिँ लिएर आएर दिएका थियौँ। र यहीँ हाम्रो नगरपालिकाले पनि निर्वाचनपछि पहिलोपटक चाहिँ नगर परिषदको बैठकबाट सहकारीहरूलाई अगाडि बढाउने क्रममा चाहिँ पहिलोपटक पशुसँग चाहिँ सम्बन्धित रहेर काम गरिरहेको संस्थाको रूपमा रहेको हाम्रो संस्थालाई नगरपालिकाबाट 28,50,000 र हाम्रो आफ्नो चाहिँ 4,50,000 थपेर हामीले किसानहरूलाई 4% ब्याजमा मुख्यतया चाहिँ गाई र भैँसी किन्नका लागि त्यो रकम चाहिँ दिएका छौँ। 1,20,000 एउटा किसानका लागि चाहिँ दिएका छौँ र किसानहरूले प्रत्येक 3-3 महिनामा 15-15 हजारको दरले त्यो रकम चाहिँ फिर्ता गर्नुहुन्छ र त्यो फिर्ता गरेको रकम फेरि सङ्कलित भएर प्रत्येक 3 महिनामा चाहिँ अर्को 3 जना किसानका लागि फेरि हामीले त्यसलाई दिने गरेर त्यसलाई चाहिँ एउटा घुम्ने प्रक्रियाको रूपमा रहेको छ, जुन नगरपालिकाले उपलब्ध यहाँ यो क्षेत्रको पशु पालनको प्रक्रियालाई व्यवस्थित गर्न, दुग्ध उत्पादन प्रक्रियालाई व्यवस्थित गर्न नगरपालिकाले उपलब्ध गराएको ऋण को रूपमा त्यो बिउ पुँजीको रूपमा चाहिँ हामीले त्यसलाई प्रयोग गरिरहेको अवस्था छ।
हजुर,
र किसानहरू त्यसबाट अहिले लगभग 45 जनाभन्दा बढी किसानहरू त्यस अन्तर्गत लाभान्वित भएर उहाँहरूले गाई किन्नेले चाहिँ 2टा गाई थप्नुभयो र भैँसी किन्नेले एउटा भैँसी थपेर त्यो दुध उत्पादन वृद्धिका निमित्त एउटा सहकार्य चाहिँ नगरपालिकाबाट भएको अवस्था छ भने बेला बेलामा नगरपालिकाबाट यो हामीले यहीँ प्रत्येक महिनाको 20 गते नगरपालिकाबाट चाहिँ प्राविधिकहरू आउनुहुन्छ र गोबर परीक्षणको कार्यक्रम चाहिँ नियमित रूपमा चाहिँ चलिरहेको अवस्था छ। र सिजनल रूपमा घाँसका बिउ या यिनी प्रक्रियाहरूमा पनि उहाँ राखेको कार्यक्रम अन्तर्गत उहाँहरूले राखेको कार्यक्रमलाई सहकार्य गर्ने र उहाँहरूले अगाडि जानुपर्ने क्रममा हामीसँगै सहकार्य गरेर गइरहेको अवस्था छ। र विशेष त बिस्तारै कृषि क्षेत्रलाई अगाडि बढाउन खोजिएको अवस्था त छ, तर त्यति हुँदाहुँदै पनि जति अगाडि बढ्न पर्ने हो अब अलि अझै एक हिसाबले चाहिँ अझ हामीले यसमा चाहिँ अझै बढी चाहिँ गर्न बाँकी छ र त्योतर्फ चाहिँ सम्बन्धित निकायहरूको ध्यान चाहिँ पुगोस् भनेर म यहीँबाट चाहिँ आग्रह गर्न चाहन्छु।
हजुर। अझ पनि एक किसिमको नैराश्यता कृषि क्षेत्रको। हजुर। विशेष गरी अबको चरणमा भने म थोरै यो आर्थिक पाटोसँग जोडिन चाहन्छु। यस बहुउद्देश्य सहकारी संस्था लिमिटेडले वर्षको करिब कति कारोबार गर्ने गर्दछ?
अहिले पछिल्लो गएको आर्थिक वर्षकै उसमा हामीले लगभग 20 लाखभन्दा बढी लिटर दुध यहाँ सङ्कलन गरेको अवस्था छ र 12 करोडभन्दा बढी रकमको यो कारोबारको रूपमा चाहिँ हामीले कृषिसँगै सम्बन्धित कारोबार गरेको अवस्था छ।
हजुर।
र बिस्तारै अब हिजोको अवस्थाबाट आजको अवस्थामा आउँदा हाम्रा यही क्षेत्र सहकारीका किसान साथीहरू लगायत अन्य साथीहरूले सङ्कलन गरेको जुन रकम छ त्यो नियमित रूपमा बचत गर्ने परिपाटीलाई अगाडि बढाउँदै हामीले नयाँ कारोबारमा चाहिँ अग्रसर गर्न चाहिँ हुन सक्यौँ र त्यही अग्रसरताको परिणामको रूपमा अहिले हामी यो अवस्थामा छौँ।
हजुर।
र सङ्कलनकै हिसाबले हेर्ने हो भने हामी प्रदेश नम्बर 5 को पहिलो सङ्कलनका हिसाबले हामी पहिलो नम्बरमा छौँ भने पुरै नेपालभरिमै हामी हाम्रो चाहिँ स्थान अहिले 7औं स्थान सङ्कलनको छ।
हजुर। 12 करोडको करिब चाहिँ 20 लाख लिटर दुधको 12 करोड कारोबार बताइरहँदा यसमा जम्मा कति हुनुहुन्छ सेयर सदस्यहरू र उहाँको सेयर पुँजी समग्रमा सेयर कसरी छ सर?
अहिले हाम्रो कस्तो छ भने सबैजनाको एउटै खालको उ नभएर हाम्रो यो सहकारीमा सेयर सदस्यहरूको सेयर पुँजी गएको आर्थिक वर्षको अन्तसम्ममा चाहिँ आउँदा 1,83,07,000 रुपियाँ उहाँ सेयर पुँजीको रूपमा छ।
हजुर। कतिजना हुनुहुन्छ सेयर सदस्य?
त्यो सेयर सदस्य हामी लगभग 600 जना चाहिँ छौँ, त्यो सेयर पुँजी छ।
600 जनाको 1 करोड 83 लाख बराबरको पुँजी। हजुर।
अनि त्यसपछि हाम्रो सेयर सदस्यहरूकै बचत लगभग 4 करोडभन्दा माथि चाहिँ को स्थितिमा हाम्रो बचत छ।
हजुर।
र त्यसपछि विभिन्न कोषहरूका प्रक्रियामा संस्था आफै पनि अब संस्थाका सम्पत्ति सामान यताउता सबै गरेर हामी 1 करोडभन्दा बढीको अवस्थामा चाहिँ छौँ।
हजुर।
र
विशेष गरी सेयर सदस्यहरूको बचतको कुराकानी आयो र संस्थाले ऋण लगानी गरेको कुराकानी पनि गर्नुभयो। समग्रमा बचतमा चाहिँ ब्याज कम दिने, त्यसपछि चाहिँ ऋण लगानी गरिँदाखेरि चाहिँ ब्याज बढी लिने भन्ने कुराहरू आउँछ। यो एउटा कृषि सहकारी संस्था तुलनात्मक त्यो अन्तर के कतिको छ सर?
हाम्रो यहाँ चाहिँ के गरिएको छ भने एक त अघि मैले अघि नै पनि भनिहालेँ, नगरपालिकाबाट आएको जो सब्सिडीसँग रिलेटेड भएको ऋणको चाहिँ हामीले 4%मा किसानहरूलाई चाहिँ दिएका छौँ होइन, अघि नै भनिसकेँ।
हजुर। भन्नुभएको छ। हजुर हजुर। त्यसबाहेक संस्थाको जुन नियमित कारोबारको छ।
त्यसबाहेक नियमित कारोबारको प्रक्रियामा चाहिँ हामीले बचतकर्ताको बचतलाई जुन सेयर सदस्यको बचतमा 10% ब्याज दिएका छौँ।
हजुर। हजुर।
र हामी कृषि प्रक्रियामा भैँसी पशुपालन र अन्य कृषिसँगै रिलेटेड भएर लिएर जाने किसानहरूलाई 13%, सम्पन्न सबै प्रक्रियासँग चाहिँ रिलेटेड रहेको व्यापारकोमा 14% र अर्को यो धितो प्रक्रियाको ऋण चाहिँ पनि हामीले त्यो बिस्तारै सुरुवात गरेका छौँ, त्यसमा चाहिँ 15% गरेर हामी त्यसलाई चाहिँ सहकारीमा
हजुर। यस चन्द्रोदय बहुउद्देश्य सहकारी संस्थाले कृषि क्षेत्रलाई मात्रै हो ऋण प्रवाह गर्ने,
त्यो हाम्रो सेयर सदस्यलाई बाहेक अन्त चाहिँ ऋण प्रवाह गर्दैन
सेयर सदस्यलाई प्रवाह गरिरहँदा कृषि क्षेत्र बाहेक अरू पनि पाइने हो अथवा के हुन्छ?
होइन। त्यो कृषि हामीले यहाँको चाहिँ बहुद्देश्य सहकारी भएको कारणले हामीसँग कृषिको पाटो एउटा विङ हो, ठुलो सबभन्दा ठुलो विङ हो, तर त्यो सँगसँगै हाम्रो व्यापारको पाटो र अनि सबै सँगसँगै रहेको कारणले हामीले कृषिका लागि चाहिँ 13% अनि त्यसपछि व्यापारी हाम्रै सदस्यको आफ्नो बचत धितोको अन्तर्गत रहेको अवस्थामा चाहिँ व्यापारको परिवेशमा 14 र धितो प्रक्रियाबाट ऋण लिएर कारोबार गर्ने प्रक्रिया अग्रसर हो भने 15% गरी तिन थरी तिनवटा ब्याज दर स्वरूप।
हजुर। विशेष गरी ऋण प्रवाहका तमाम समस्याहरू देखिन्छन्, यस खराब कर्जाहरूका कुराहरू हुन्छन्, त्यो फर्किने सम्भावना के कतिको हुन्छ सर? जस्तो असल कर्जामा यति प्रतिशत भनेर चाहिँ छुट्याइएको हुन्छ, खराब कर्जामा 100% चाहिँ नफर्किने अथवा ती कुराहरू के कस्तो हुन्छन् सर?
हामीसँग त्यस्तो समस्या चाहिँ यो खराब गर्दाको त्यस्तो धेरै समस्या छैन।
हजुर।
केही पुराना पहिलेदेखि भएका साथीहरूको बचत अलि बढी पहिलेदेखि भएको र बिचमा चाहिँ नियमित चाहिँ हुन नसकेका केही एकाध सदस्यहरू हुनुहुन्छ, नत्र त्यस्तो खराब कर्जाको समस्या हामीमा त्यस्तो छैन। एक त सदस्य सङ्ख्या पनि हाम्रो थोरै छ, सबै सदस्य होइन।
हजुर। 600 जम्मा कति ऋण प्रवाहको कुराकानी आयो सर?
यो यस्तो छ, हामीले ऋण प्रवाह गर्दा अहिले चाहिँ ऋण बिना धितो ऋण दिँदाखेरि बचत र सेयर रकमलाई आधार मानेर मात्रै चाहिँ दिने गरेका छौँ।
हजुर।
किनभने यो जोखिमलाई पनि समय सापेक्ष रूपमा यो आर्थिक जोखिमलाई चाहिँ हेर्न सकिँदैन धेरै चाहिँ जोखिम लिन सकिँदैन भनेर त्यो पाटोलाई एकातर्फ लिएका छौँ भने अर्को यदि त्योभन्दा बढी आफ्नो बचत धितो भन्दा माथि गएर चाहिँ लिनुपर्ने भएमा हामीले धितो जमानीको प्रक्रियामा चाहिँ छौँ र धितो बन्धक गरेर दिने प्रक्रियामा धितोले खानु हाम्रो अवस्था।
हजुर, कुल कति नाफा घाटा के कस्तो रह्यो सर यस संस्थाको यस वर्षको
त्यो हुनाले ऋण यस्तो छ चाहिँ यो यस वर्षको नाफा चाहिँ हामीसँग लगभग 17 लाखको हाराहारीमा छ र यो नाफा चाहिँ सबै खालि यो वर्ष हामीले लगभग 12 लाखभन्दा बढी चाहिँ हाम्रो सब यो ठुलो कारोबार चाहिँ गर्नुपर्ने र हाम्रा हेभी इक्विपमेन्टहरू चाहिँ रहेको हुनाले त्यसको लगभग 20 देखि 25% चाहिँ हामीले राजकट्टी गर्नुपर्ने हुनाले हाम्रो लगभग यो 12 देखि 15 लाखसम्मको हाराहारीमा त डिप्रिसिएसनै काट्नुपर्ने चाहिँ स्थिति रहन्छ र ती र अरू सबै प्रक्रियाले गर्दा हामी यो वर्ष चाहिँ हामी 17 लाखको हाराहारीमा चाहिँ नाफा।
खुद नाफा? हजुर हजुर हजुर। कार्यक्रमको लगभग हामी नितान्त अन्तिममा आएका छौँ। अन्तिममा मैले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ सर।
यो म यो क्षेत्रका उपभोक्ता साथी जो हुनुहुन्छ उपभोक्ताहरूलाई यहाँहरूले चन्द्रोदय बहुद्देश्य सहकारी संस्थाले विशेष त दुधका क्षेत्रमा चाहिँ अहिले अलि बढी हाम्रो ठुलो कारोबार त्यतातिर छ र किसान साथीहरूलाई हामी हाम्रो चाहिँ संस्थाको सेयर सदस्य भएर यहाँको हरेक क्रियाकलापमा होस्टेमा हैँसे गर्दै सहयोगी बन्नको लागि म अनुरोध गर्दछु भने उपभोक्ताहरूलाई पनि तपाईँहरूले लिने कुनै पनि सामान प्रयोग गर्दाखेरि क्वालिटीको ग्यारेन्टी दिने चाहिँ हाम्रा जस्ता संस्थाहरूबाट तपाईँहरू क्वालिटीको ग्यारेन्टी पाउनुहुन्छ र सामान्य पाइकारी प्रवृत्तिबाट एकछिन देखाउनेले घरमा ढोकाइमा पुर्याइदिएका होलान्, तर तपाईँहरू हाम्रा ती उपकेन्द्रहरूसँग बिक्री केन्द्रहरूसँग पुगेर त्यो क्वालिटीयुक्त चाहिँ सामान लिने र त्यसकै उपयोग गर्ने चाहिँ परिपाटीको सुरुवात गरौँ। कृषि क्षेत्रको उत्थानका लागि आफ्नो क्षेत्रबाट सहयोगका लागि चाहिँ हार्दिक आह्वान।
एउटा व्यस्त समयको बावजुद पनि गाउँले अनलाइन टेलिभिजनलाई समय दिनुभयो, जसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई।
धन्यवाद। आदरणीय दर्शक, यतिन्जेल हजुरले गाउँले अनलाइन टेलिभिजनमा सहकारी विशेष कार्यक्रममा हामीसँग चन्द्रोदय बहुद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष पूर्णप्रसाद तिमिलसिना सरसँग गरिरहेको कुराकानी हेरिराख्नु भएको थियो। यस गाउँले अनलाइन टेलिभिजनका लागि म मनिष अधिकारी पनि आजको यस सहकारी विशेष कार्यक्रमको अङ्कबाट बिदा हुन चाहन्छु। नमस्ते।
नमस्कार, म सीताराम कटेल धुर्मुस, गाउँले मिडिया प्रणालीद्वारा सञ्चालित गाउँले दर्पण अनलाइन पत्रिका मनोरञ्जनात्मक, सूचनामूलक, सबैले पढ्नुपर्ने हेर्नुपर्ने अनलाइन पत्रिका गाउँले दर्पण यहाँहरूकै पत्रिका अवश्य पनि हेर्नुहोला, माया गरिदिनु होला र सुझाव र सल्लाह पनि दिनुहोला। तपाईँहरूकै पत्रिका गाउँले दर्पण अनलाइन पत्रिका।